नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको तयारी तीव्र रूपले अगाडि बढाइरहेको छ। एनपीएलका बारेमा सञ्चारकर्मीसँगको छलफलका क्रममा क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एनपीएलको सबै तयारी तीव्र रूपले अगाडि बढिरहेको बताउनु भएको हो। लिगलाई भव्य बनाउनका लागि क्यानले लामो समयदेखि गरेको तयारी अहिलेको अवस्थासम्म आइपुग्दा सबै क्षेत्रबाट सकारात्मक प्रतिक्रिया पाएको उहाँले बताउनुभयो। खड्काले फ्रेन्चाइज लिगका लागि चुनौतीको रूपमा रहेको पूर्वाधारको तयारी पनि अघि बढिरहेको बताउनुभयो। खेल र खेलाडीको विकास सँगसँगै क्रिकेटमा आकर्षण बढाउनका लागि पनि लिग महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। अब हुने पहिलो संस्करणमा फ्लडलाइटमा गर्न नसके पनि दोस्रो संस्करणमा फ्लडलाइटमा गर्ने इच्छा रहेको उहाँले सुनाउनुभयो। सचिव खड्काले एनपीएलमा सहभागी हुने फ्रेन्चाइज टोलीको 24 घण्टा निगरानी हुने जानकारी दिनुभयो। लिग अवधिभर एन्टी करप्सन टिम सक्रिय रहने उहाँको भनाइ छ। एनपीएल आगामी मङ्सिर 16 गतेदेखि किर्तिपुर स्थित त्रिवि मैदानमा हुँदैछ।
हामीले अहिले आयोजना गर्न लागेको यो नेपाल भन्ने शब्दको नेपाल प्रिमियर लिग भनेको नेपाल क्रिकेट सङ्घले आयोजना गर्न लागेको, मलाई लाग्छ आजको दिनसम्म घरेलु तथा अन्तर्राष्ट्रिय स्तरकै प्रतियोगितामध्ये सबभन्दा ठुलो प्रतियोगिता हुन गइरहेको छ। यसमा विगतको लगभग एक वर्षदेखि नेपाल क्रिकेट सङ्घले एउटा कमिटी गठन गरे सँगसँगै यसमा कोषाध्यक्षज्यू, म लगायत हाम्रो बोर्ड मेम्बर सुदीप शर्माजी र सम्पूर्ण नेपाल क्रिकेट सङ्घको बोर्डले चाहिँ एउटा म्यान्डेट दिएर चाहिँ नेपाल प्रिमियर लिग चाहिँ भव्य बनाउनुपर्छ है भनेर हामी अगाडि बढिराख्दाखेरि आजको दिनसम्म मलाई लाग्छ एकदमै पोजिटिभ फिडब्याक्स हामीले सबै सेक्टरबाट पाएका छौँ। हामीले एउटा इकोनोमिक मोडल बनाएको छौँ जुन 10 वर्षसम्मको छ। त्यो 10 वर्षको टाइम समयसम्म हरेक फ्रेन्चाइजले दोस्रो, तेस्रो, चौथो, पाँचौँ वर्षदेखि कसरी आफ्नो भनौँ न लगानी गरेको पैसाहरू फिर्ता लिने या त्यो सँगसँगै त्यो जुन कल्चर भन्ने कुरा मैले बारम्बार प्रयोग गरिरहेको छु। भविष्यमा हामी के चाहन्छौँ भने सुदूरपश्चिमको हरेक व्यक्ति या हरेक समर्थकले चाहिँ सुदूरपश्चिम रोयल्स चाहिँ मेरो टिम हो भनेर त्यो जर्सी त्यहाँको मर्चेन्डाइज किन्ने माहौल बनोस्। सबभन्दा ठुलो च्यालेन्ज नेपाल क्रिकेट र नेपाल क्रिकेट सङ्घलाई के भन्दा पूर्वाधारको हो। यदि हामीसँग राम्रो पूर्वाधार भइदिएको भए हामीसँग यो सबै कुराको कुनै पनि च्यालेन्ज हुन्थ्यो। त्यसैले यसपालि नेपाल प्रिमियर लिगमा चाहिँ अलिकति पूर्वाधारमा पनि हामीले आफै लगानी गरेर पनि केही चेन्जेसहरू ल्याउन कोसिस गरिरहेका छौँ र त्यही सँगसँगै भोलि गएर मिडियाहरू आउँदाखेरिको मिडियाहरूको एक्सेसिबिलिटी कसरी त्यसलाई बनाउने, यहाँहरूलाई अझ राम्रो सहज वातावरणमा बसेर आनन्दले गेम हेरेर राइट इन्फर्मेसन संसार सामु प्रस्तुत गर्ने त्यो वातावरण सृजना गरौँ भन्ने हो। र वर्ल्ड लेभलमा भनेको चाहिँ what I feel is पहिलो संस्करण हामी अहिले सुरु हुन गइरहेको छ। दोस्रो संस्करण हाम्रो इच्छा भनेको फ्लड लाइट्समै गर्ने हो। अझ फ्लड लाइट्समा नेपाल क्रिकेट सङ्घले लगानी गरेर गर्छ, नेपाल सरकारले गर्छ भन्ने कुरा त्यो अबको नेक्स्ट सिजनसम्ममा हामीले भनौँ न अनुमान लाउनु पर्नेछ। त्यो ग्राउन्डमा सर्टेन प्रोभिजन्सहरू क्रिएट गर्न खोजिरहेका छौँ। त्यो नेक्स्ट 19 दिन बाँकी छ। नेपाल क्रिकेट सङ्घले नेपाल प्रहरीका हाम्रा भनौँ न आइजिपीसँग लगभग एक महिना अगाडि भेटेर त्यो सँगसँगै नेपाल क्रिकेट सङ्घको आफ्नै एन्टी करप्सन युनिट छ। त्यो एन्टी करप्सन युनिट हेड चाहिँ हाम्रा ईश्वर बाबु कार्की पनि हुनुहुन्छ। अहिले हामीले आइसिसीको एन्टी करप्सन युनिटले कम्प्लिट एन्टी करप्सनको पाटोमा चाहिँ हाम्रो ईश्वर बाबु कार्कीजीले हेर भने सँगसँगै हामीले हरेक 8वटा फ्रेन्चाइजसँग चाहिँ 8वटा सेक्युरिटी लिएजन अफिसर्स आबद्ध हुन्छन् 24 आवर्स। जब प्रतियोगिता सुरु भएदेखि प्रतियोगिता सकुन्जेलसम्मलाई हरेक टिमको आफ्नो आफ्नो एउटा सेक्युरिटी लिएजन अफिसर हुन्छ। त्यो सेक्युरिटी लिएजन अफिसर चाहिँ नेपाल प्रहरीले अब्बल क्रिकेट बुझेको गरेको व्यक्तिलाई चाहिँ छानेर यो हक अधिकार चाहिँ इन्टेग्रिटीको इस्यु भनौँ न इस्यु भएको भएर चाहिँ हाम्रो इस्यु हेड ईश्वर बाबु कार्कीले नै लिड गर्दै हुनुहुन्छ। सिआइबीदेखि लिएर सबैसँग समन्वय गरेर 8वटा टिमको चाहिँ 8वटा सेक्युरिटी लिएजन अफिसर्स हुनेछन्। त्यसको एसियु इन्टेग्रिटी हेड हाम्रो ईश्वर बाबु कार्की हुनुहुन्छ। त्यसैले इन्टेग्रिटीको हिसाबले चाहिँ हामीले यो पहलहरू जो डिरेक्टली आइसिसीको एन्टी करप्सन युनिटसँग नेपाल प्रिमियर लिग जब हामीले अनाउन्स गऱ्यौँ त्यो दिनदेखि आजको दिनसम्म एभ्रिडे उहाँहरू करेस्पोन्डेन्समै हुनुहुन्छ।
नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको तयारी तीव्र रूपले अगाडि बढाइरहेको छ। एनपीएलका बारेमा सञ्चारकर्मीसँगको छलफलका क्रममा क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एनपीएलको सबै तयारी तीव्र रूपले अगाडि बढिरहेको बताउनु भएको हो। लिगलाई भव्य बनाउनका लागि क्यानले लामो समयदेखि गरेको तयारी अहिलेको अवस्थासम्म आइपुग्दा सबै क्षेत्रबाट सकारात्मक प्रतिक्रिया पाएको उहाँले बताउनुभयो। खड्काले फ्रेन्चाइज लिगका लागि चुनौतीको रूपमा रहेको पूर्वाधारको तयारी पनि अघि बढिरहेको बताउनुभयो। खेल र खेलाडीको विकास सँगसँगै क्रिकेटमा आकर्षण बढाउनका लागि पनि लिग महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। अब हुने पहिलो संस्करणमा फ्लडलाइटमा गर्न नसके पनि दोस्रो संस्करणमा फ्लडलाइटमा गर्ने इच्छा रहेको उहाँले सुनाउनुभयो। सचिव खड्काले एनपीएलमा सहभागी हुने फ्रेन्चाइज टोलीको 24 घण्टा निगरानी हुने जानकारी दिनुभयो। लिग अवधिभर एन्टी करप्सन टिम सक्रिय रहने उहाँको भनाइ छ। एनपीएल आगामी मङ्सिर 16 गतेदेखि किर्तिपुर स्थित त्रिवि मैदानमा हुँदैछ।
हामीले अहिले आयोजना गर्न लागेको यो नेपाल भन्ने शब्दको नेपाल प्रिमियर लिग भनेको नेपाल क्रिकेट सङ्घले आयोजना गर्न लागेको, मलाई लाग्छ आजको दिनसम्म घरेलु तथा अन्तर्राष्ट्रिय स्तरकै प्रतियोगितामध्ये सबभन्दा ठुलो प्रतियोगिता हुन गइरहेको छ। यसमा विगतको लगभग एक वर्षदेखि नेपाल क्रिकेट सङ्घले एउटा कमिटी गठन गरे सँगसँगै यसमा कोषाध्यक्षज्यू, म लगायत हाम्रो बोर्ड मेम्बर सुदीप शर्माजी र सम्पूर्ण नेपाल क्रिकेट सङ्घको बोर्डले चाहिँ एउटा म्यान्डेट दिएर चाहिँ नेपाल प्रिमियर लिग चाहिँ भव्य बनाउनुपर्छ है भनेर हामी अगाडि बढिराख्दाखेरि आजको दिनसम्म मलाई लाग्छ एकदमै पोजिटिभ फिडब्याक्स हामीले सबै सेक्टरबाट पाएका छौँ। हामीले एउटा इकोनोमिक मोडल बनाएको छौँ जुन 10 वर्षसम्मको छ। त्यो 10 वर्षको टाइम समयसम्म हरेक फ्रेन्चाइजले दोस्रो, तेस्रो, चौथो, पाँचौँ वर्षदेखि कसरी आफ्नो भनौँ न लगानी गरेको पैसाहरू फिर्ता लिने या त्यो सँगसँगै त्यो जुन कल्चर भन्ने कुरा मैले बारम्बार प्रयोग गरिरहेको छु। भविष्यमा हामी के चाहन्छौँ भने सुदूरपश्चिमको हरेक व्यक्ति या हरेक समर्थकले चाहिँ सुदूरपश्चिम रोयल्स चाहिँ मेरो टिम हो भनेर त्यो जर्सी, त्यहाँको मर्चेन्डाइज किन्ने माहौल बनोस्। सबैभन्दा ठुलो च्यालेन्ज नेपाल क्रिकेट र नेपाल क्रिकेट सङ्घलाई के भन्दा पूर्वाधारको हो। यदि हामीसँग राम्रो पूर्वाधार भइदिएको भए हामीसँग यो सबै कुराको कुनै पनि च्यालेन्ज हुन्थ्यो। त्यसैले यसपालि नेपाल प्रिमियर लिगमा चाहिँ अलिकति पूर्वाधारमा पनि हामीले आफै लगानी गरेर पनि केही चेन्जेसहरू ल्याउन कोसिस गरिरहेका छौँ र त्यही सँगसँगै भोलि गएर मिडियाहरू आउँदाखेरिको मिडियाहरूको एक्सेसिबिलिटी कसरी त्यसलाई बनाउने, यहाँहरूलाई अझ राम्रो सहज वातावरणमा बसेर आनन्दले गेम हेरेर राइट इन्फर्मेसन संसार सामु प्रस्तुत गर्ने त्यो वातावरण सृजना गरौँ भन्ने हो। र वर्ल्ड लेभलमा भनेको चाहिँ what I feel is पहिलो संस्करण हामी अहिले सुरु हुन गइरहेको छ। दोस्रो संस्करण हाम्रो इच्छा भनेको फ्लड लाइट्समै गर्ने हो। अझ फ्लड लाइट्समा नेपाल क्रिकेट सङ्घले लगानी गरेर गर्छ, नेपाल सरकारले गर्छ भन्ने कुरा त्यो अबको नेक्स्ट सिजनसम्ममा हामीले भनौँ न अनुमान लाउनु पर्नेछ। त्यो ग्राउन्डमा सर्टेन प्रोभिजन्सहरू क्रिएट गर्न खोजिरहेका छौँ। त्यो नेक्स्ट 19 दिन बाँकी छ। नेपाल क्रिकेट सङ्घले नेपाल प्रहरीका हाम्रा भनौँ न आइजिपीसँग लगभग एक महिना अगाडि भेटेर त्यो सँगसँगै नेपाल क्रिकेट सङ्घको आफ्नै एन्टी करप्सन युनिट छ। त्यो एन्टी करप्सन युनिट हेड चाहिँ हाम्रा ईश्वर बाबु कार्की पनि हुनुहुन्छ। अहिले हामीले आइसिसीको एन्टी करप्सन युनिटले कम्प्लिट एन्टी करप्सनको पाटोमा चाहिँ हाम्रो ईश्वर बाबु कार्कीजीले हेर भने सँगसँगै हामीले हरेक 8वटा फ्रेन्चाइजसँग चाहिँ 8वटा सेक्युरिटी लिएजन अफिसर्स आबद्ध हुन्छन् 24 आवर्स। जब प्रतियोगिता सुरु भएदेखि प्रतियोगिता सकुन्जेलसम्मलाई हरेक टिमको आफ्नो आफ्नो एउटा सेक्युरिटी लिएजन अफिसर हुन्छ। त्यो सेक्युरिटी लिएजन अफिसर चाहिँ नेपाल प्रहरीले अब्बल क्रिकेट बुझेको गरेको व्यक्तिलाई चाहिँ छानेर यो हक अधिकार चाहिँ इन्टेग्रिटीको भनौँ न इस्यु भएको भएर चाहिँ हाम्रो इस्यु हेड ईश्वर बाबु कार्कीले नै लिड गर्दै हुनुहुन्छ। सिआइबीदेखि लिएर सबैसँग समन्वय गरेर 8वटा टिमको चाहिँ 8वटा सेक्युरिटी लिएजन अफिसर्स हुनेछन्। त्यसको एसियु इन्टेग्रिटी हेड हाम्रो ईश्वर बाबु कार्की हुनुहुन्छ। त्यसैले इन्टेग्रिटीको हिसाबले चाहिँ हामीले यो पहलहरू जो डिरेक्टली आइसिसीको एन्टी करप्सन युनिटसँग नेपाल प्रिमियर लिग जब हामीले अनाउन्स गऱ्यौँ त्यो दिनदेखि आजको दिनसम्म एभ्रिडे उहाँहरू करेस्पोन्डेन्समै हुनुहुन्छ।